छातिमा गोलि थाप्न तयार तर बयान नदिने ओलीको अडान, के सरकारले पक्राउ गर्ने आँट गर्ला त? पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो छातीमा गोली हान्न सरकारलाई चुनौती दिएका छन्।
बयान दिन मानेन भने गोली ठोके हुन्छ नि। यत्रो कसुर गर्ने, बयान दिन नमान्ने, नतिजा आइसक्यो जाँच दिन्न भन्ने, यत्रो कसुर गर्नेलाई त हानिदिनु नि गोली, उहाँहरूसँग छ नि त बन्दुक, भएन भने आजीवन थुनिदिने।
गत भदौ 23 र 24 गते भएका घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको बयान लिने तयारी गरिरहेका बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आयोगमै नजाने उद्घोष गरेका हुन्। हिमालयन टेलिभिजनको यक्षे प्रश्न कार्यक्रममा अन्तर्वार्ता दिँदै ओलीले भने, बयान दिन मानेन भने गोली ठोके पनि हुन्छ, आजीवन थुनिदिए पनि हुन्छ, बन्दुक उनीहरूसँगै छ त। यो भनाइसँगै उनले आयोगका अधिकारीहरू घर आए स्वागत गर्ने, चिया खुवाउने र कुरा गरेर पठाइदिने बताएका छन्। तर आयोगमा गएर बयान दिने चाहिँ स्वीकार्य नरहेको स्पष्ट पारेका छन्। यो अभिव्यक्तिले एउटा गम्भीर प्रश्न उठेको छ। पटक पटक देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले मुलुकको कानुन मान्दिन भन्दा कानुनको धज्जी उडेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षमा गठन भएको यो जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत गठन भएको। ऐनले आयोगलाई अदालत सरहकै अधिकार दिएको छ। आयोगले कसैलाई बोलाउन, बयान लिन, लिखत पेश गर्न, आदेश दिन र आवश्यक प्रमाण सङ्कलन गर्न सक्ने व्यवस्था कानुनमै उल्लेख छ। संविधानविद भीमार्जुन आचार्यका अनुसार आयोगले बोलाउँदा उपस्थित हुनु कानुनी बाध्यता हो, दया वा रोजाइको विषय होइन। उनका शब्दमा नजाने अडान लिनु भनेको प्रक्रिया अस्वीकार गर्नु हो, जुन अराजकतासँग जोडिन्छ। संविधानविद विपिन आचार्यले पनि राज्यले गठन गरेको आयोगलाई असहयोग गर्ने छुट कसैलाई नभएको बताएका छन्। उनका अनुसार म जान्न भन्ने अधिकार संविधानले दिएको छैन, चाहे व्यक्ति सामान्य नागरिक होस् वा 3 पटक प्रधानमन्त्री भइसकेको नेता नै किन नहोस्। जाँचबुझ आयोग ऐनले आयोगको अवहेलना गरे 500 रुपैयाँसम्म जरिवानाको व्यवस्था गरेको छ। तर कानुनविदहरूका अनुसार यहाँ मुद्दा पैसाको होइन, कानुनको मर्यादा र राज्यको विश्वसनीयताको हो। यदि सामान्य नागरिकलाई आयोगमा बोलाउँदा हाजिर हुनुपर्छ भने देशको कार्यकारी प्रमुख भइसकेको व्यक्तिले आफू त्यस प्रक्रियाभन्दा माथि राख्न मिल्छ? यदि म जान्न भन्नु नै राजनीतिक अधिकार हो भने कानुन किन बनाइयो? र यदि कानुन मान्नु वैकल्पिक हो भने नागरिकलाई कानुन पालना गर्ने आग्रह गर्ने नैतिक आधार कहाँ रहन्छ? संविधान कार्यान्वयनको नेतृत्व गरेको, विधेयकहरूमा हस्ताक्षर गरेको र शपथ लिँदा संविधानको पालना गर्छु भनेर कसम खाएको व्यक्तिबाट नै यस्तो अभिव्यक्ति आउनु केवल व्यक्तिगत आक्रोश मात्र होइन, विधि शासनप्रतिको व्यङ्ग्य जस्तो देखिएको छ। टिप्पणीहरू सुरु भएका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले असोज 5 गते गठन गरेको उक्त आयोगले असोज 9 गतेदेखि काम गर्न थालेको हो। आयोगलाई प्रारम्भमा 3 महिनाको समय दिएको थियो, जसमा 1 महिना थपिएको छ। यस प्रकरणले एउटा कुरा स्पष्ट पारेको छ, नेपालमा कानुन सबैका लागि बराबर हो भन्ने सिद्धान्त भाषणमा मात्र सीमित रहने कि व्यवहारमै लागू हुने त्यो परीक्षण अहिले भइरहेको छ। र यही परीक्षणमा आयोगमा बयान दिन जाने वा नजाने निर्णयले केवल एक नेताको हैसियत होइन, राज्यको कानुनी आत्मसम्मान पनि मापन गर्नेछ। तपाईलाई के लाग्छ? केपी ओली आयोगमा बयान दिन जानुपर्छ भन्ने लाग्छ कि जानु पर्दैन भन्ने लाग्छ? कमेन्ट गर्नुहोस्।